यहाँलाई मगरात टेलिभिजनमा स्वागत छ।
नमस्ते, म दिपसागर थापा, लोकदोहोरी गायक पनि भन्छन्, मौलिक गीत गाउँछु विशेष गरी। म नेपाल मगर साहित्य सङ्घको केन्द्रीय अध्यक्ष।
मगर सांस्कृतिक सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि हजुरको नेतृत्वमा पनि भित्री मण्डपबाट यहाँ बृहत र्याली जाने तर्खरको अथवा तयारीमा पछाडि हामीले जुन देख्दैछौँ, यसले कस्तो खालको भान दिन्छ अथवा कस्तो खालको सन्देश दिन्छ?
हजुर, यो हामी सम्पूर्ण लाखौँ मगरहरूको चाहिँ गौरवशाली मौलिक सांस्कृतिक पर्व भएको हुनाले सबैजना काठमाडौँमा जति पनि मगरहरू हुनुहुन्छ आज सब टुँडिखेलमा ओहिरिनु भएको छ र त्यसमा विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर मैले पनि नेपाल मगर साहित्य सङ्घ केन्द्रको नेतृत्व गरिराख्दाखेरि मेरो सम्पूर्ण कलाकार युनिटहरू हामी ब्यानरसहित यो हामी विशेष गरी नयाँ वर्षको रूपमा लिन्छ, मिनाम ल्हेस भन्छ होइन, त्यो सफल पार्नको लागि एउटा उत्साहजनक ढङ्गले चाहिँ हामी र्यालीमा चाहिँ सहभागी हुँदैछौँ।
मगरले उत्साहजनक खालको र्याली, सभा अथवा कार्यक्रमहरू अथवा आफ्नो पहिचान बचाउनकै लागि भन्दै वार्षिक रूपमा अथवा माघ 1 गते मनाउँदै गरेको यो माघे सङ्क्रान्तिले सरकार पक्षलाई अथवा जुन यो खालको हाम्रो मगर समुदायको लागि चाहिँ कस्तो खालको छ, उहाँहरूले कस्तो खालको साथ सपोर्ट कस्तो खालको छ, पुरै साथ सपोर्ट छ, चित्त बुझ्दो खालको भइरहेको छ
यस्तो छ, अब यो सुरु सुरुमा सरकारले थाहा नपाएको नि हुनसक्थ्यो होइन, एउटा मगरहरू चाहिँ जागरुक भइसकेपछि माघे सङ्क्रान्ति पर्व चाहिँ मगरको हो भन्ने खालको एउटा सरकारले चाहिँ नोटिस गरिसक्नु भएको छ। र पहिला पहिला अब हाम्रो कार्यक्रममा चाहिँ सरकार प्रमुखहरू आउने र मगरहरूको यो मौलिक सांस्कृतिक पर्व भएको हुनाले सरकारबाट हुन सक्ने सहयोग पनि यो पर्वलाई चाहिँ उपलब्ध गराएको भन्ने हामीले चाहिँ सुनेका छौँ र त्यो फेरि प्रश्न पनि हो। जुन कुरा अहिले हामीले टुँडिखेलमा आयोजना गरेको यो माघे पर्व चाहिँ हाम्रो नेपाल मगर सङ्घ केन्द्रले चाहिँ आयोजना गर्नुभएको छ, यो सत्य हो, सहयोग छ।
अनि यसरी नै यही खालको पर्व काठमाडौँमा मात्रै मानेर हुन्छ कि अथवा कुना कुनामा बस्नुहुने मगरहरूलाई पनि यो सम्बन्धी जानकारी छ? मगरको राष्ट्रिय चाड माघे सङ्क्रान्ति अथवा माघको 1 गते हो भन्ने कुरा सबै मगर समुदायको घर घरमा, टोल टोलमा अथवा पछाडि परेका पिछडिएका मगर समुदायहरू समेत पनि यो सन्देश पुगिसकेको छ। अध्यक्षज्यू,
धेरै थोरै लाग्छ, झन्डै झन्डै धेरै धेरै नै यो खबर पुगिसकेको छ। हरेकको घर घरमा माघे सङ्क्रान्ति चाहिँ हाम्रो पर्व र हामीले मनाउनुपर्छ भन्ने खालको सन्देश त अगाडि गइसकेको छ। कहीँ कतै बाँकी भएको भए पनि हजुरको जस्तै यो मगरात टिभीले जस्तै विभिन्न सामाजिक सञ्जाल मिडियाले यो चाहिँ सरपष्टै पारिसक्दा अहिले चाहिँ गाउँ गाउँ, टोल टोल, सहर, देश तथा विदेशमा हाम्रो केन्द्रीय कलाकारहरू चाहिँ देश विदेशमा व्यस्त व्यस्त हुनुहुन्छ कार्यक्रमको लागि भने सबैले चाहिँ यसरी मनाउनु भएको छ। त्यसरी लब लब अब छुट्नेवाला छैन, यो जहाँ त्यहीँ मनाउने छ।
भन्ने गरिन्छ मगरहरूले चाहिँ चाडबाडमा अथवा माघे सङ्क्रान्तिमा एकचोटि रनक देखाउँछन्, त्यस पछाडि चाहिँ कता हराउँछन् र मगरको मुख्य मुद्दाहरू उठाएका पनि छैनन् भन्ने खालको धेरै कुराहरू उठिराखेको हुन्छ जनमानसमा, विशेष गरेर मगर समुदायमा उठाइराखेको हुन्छ। हजुर मगर सांस्कृतिक सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि यहाँको मुख्य भूमिका के छ? यो समाजप्रतिको दायित्वप्रतिको यहाँले गर्नुभएको र यहाँको भूमिका के रहेको छ अहिलेसम्मको प्रस्तुत?
म नेपाल मगर साहित्य सङ्घ केन्द्रको अध्यक्षको नाताले के भन्छु भने चाहे त्यो पूर्वको हुर्रा होस्, चाहे गण्डकी क्षेत्रको कौडा होस्, अथवा धौलागिरीको सालैजो, अथवा रोल्पा रुकुमतिर गर्ने चाहिँ पैसाहरू हुर्रा किन नहोस् होइन, पैसाहरू भूमि किन नहोस्, हामी सासी सङ्घले समेत समेट्ने गर्छौँ। र यो यस्ता खालको मुद्दामा हाम्रो मगर सङ्घ केन्द्रका नेतृत्व गर्ने नेताजीहरूले चाहिँ उठाइसक्नु भएको छ, त्यसलाई हामीले साथ दिने हो। तर भर्खरै लेटेस्टमा चाहिँ विवादित रोदी भन्ने एउटा शब्दमा चाहिँ मगर सङ्घको नेतृत्वमा नेपाल मगर सासी सङ्घ केन्द्रको पनि सहभागीमा प्रज्ञा प्रतिष्ठानबाट रोदी गुरुङ समुदायको भए जस्तै रोदी भन्ने चाहिँ प्रचलन मगर लगायत अन्य जनजातिहरूको पनि हो भन्ने खालको पुष्टि चाहिँ हामीले प्रमाणित सहित ल्याएका छौँ। यस्ता खोजीहरू चाहिँ गरिन्छ।
विगतका दिनभन्दा केही फरक मगर सांस्कृतिक सङ्घले पनि ल्याएको छ र त्यही अहिले हजुरले भन्नुभयो जस्तै रोदीको विषयमा पनि थुप्रै चर्काचर्की विषय भयो। तपाईँको अध्यक्षता हुँदै गर्दाखेरि, तपाईँको नेतृत्वमा मगर सांस्कृतिक सङ्घ हुँदै गर्दाखेरि भिन्न खालको कामहरू भयो भनेर छुट्टै खालको चर्चा पनि गरिरहेको छ। यो काम भएर चर्चा भएको हो अथवा तपाईँको चाहिँ केही सामाजिक सञ्जालमा मात्रै यसको चाहिँ चर्चा भएको हो भन्ने बुझ्न सकिन्छ, के हो यसमा?
अब यो मगर टेलिभिजनले बडो राम्रो क्वेसन सोधिदिनु भयो होइन। मलाई चर्चाकै लागि भनेर म सधैँ हजुरहरूको क्यामेराको अगाडि अगाडि मैले अनुहार देखाउनु त परेन, हामी मगर चिम्से हुन्छन्, हामी काममा विश्वास गर्छौँ। अब विधिगत ढङ्गले विधानलाई समेटेर टेकेर जाँदाखेरि कतिपय कमी कमजोरी हामीले थाहा नपाएको पनि हुन्छौँ। त्यसले गर्दाखेरि नीति नियमलाई टेकेर जाने कुराहरू हो।
काममा विश्वास गर्छौँ। काम गर्दै जाँदाखेरि समाजलाई चाहिँ राम्रो खालको सन्देश दिन सक्यौँ भने उहाँले तारिफ गर्ने होला। तर मैले यो काम गरेँ भनेर मैले यसरी बख्या गरेर हिँडेको चाहिँ मलाई लाग्दैन, गर्दैन गर्दिनँ।
तपाईँ एउटा आफैमा एउटा चर्चित कलाकार हुनुहुन्छ जुन मगर सांस्कृतिक सङ्घको केन्द्रमा अध्यक्षता गर्दै गर्दाखेरि विगतको भन्दा केही फरक पाएको भन्ने महसुस गरेको भन्ने जुन जनमानसमा मगर समुदायमा छन् पनि भइराखेको पनि देखिन्छ।
हजुर,
र अबको आजको माघे सङ्क्रान्ति अथवा मगरको मुख्य चाड पछाडि अबको पछाडि के हुन्छ अथवा के अलिक थप र छुट्टै खालको एक्स्ट्रा भनिन्छ नि, एक्स्ट्रा के हुन्छ, नयाँपन के दिन सकिन्छ होला? आजको माघ 1 गतेबाट नयाँ सन्देश के हुन सक्छ मगरहरू?
अब यो हामी मगरहरूको नयाँ वर्षको रूपमा पनि हेर्ने गर्छौँ। त्यसैले गर्दाखेरि अब हामीसँग नयाँ भन्दा पनि म एउटा सङ्गीतको विद्यार्थी, अहिले मास्टर गरिराख्दाखेरि मेरो रिसर्चै खैँजरीमा हुँदैछ। मैले के भन्छु भन्दाखेरि नयाँ चिज भन्ने कुरो होइन कि हामीसँग भएका चिज तर नदेखेका भएका तर गर्नुपर्ने भनेर अनुसन्धान गर्नुपर्ने र अरूलाई पनि यो चिज चाहिँ हाम्रो है भन्ने खालको रिसर्च उसमा चाहिँ हामी अभियानमा लाग्छौँ। त्यसले गर्दाखेरि त्यस्तो नयाँ चिज पत्ता लगाउने भन्ने भन्दा पनि भइसकेको चिजलाई चाहिँ जानकारी गराउने काम चाहिँ हाम्रो नेपाल मगर साहित्य सङ्घले गर्छ भन्ने मलाई लाग्छ।
पिछाडिएर बसेको मगरहरूलाई कौडा सोरठी लगायतको गीत सङ्गीत भयो, भाषा लिपिको कुराहरू गर्दै गर्दाखेरि अझै पनि यस्तै खालको चाडपर्वले के अझै सपोर्ट गर्ने सम्भावना छ? योभन्दा अगाडि अझै केही हुने खालको सम्भावना छ अध्यक्ष?
अब यसमा त कति रमाइलो छ हेर्नु न, टुँडिखेलमा मगर सङ्घ केन्द्रले कार्यक्रम आयोजना गरिराख्दाखेरि, नेपाल मगर सांस्कृतिक सङ्घले चाहिँ सांस्कृतिक विभागको जिम्मा लिइराख्दाखेरि चाहे त्यो पूर्वको हुर्रा गीत होस्, चाहे पश्चिमको चाहिँ हाम्रो पैसारू भूमि नृत्य होस् होइन, सारङ्ग्या होस्, अथवा गण्डक क्षेत्रको चाहिँ कौडा होस्, मारुनी, सोरठी, सबै खालको चाहिँ हाम्रो सांस्कृतिक मौलिक संस्कृतिहरू चाहिँ हामीले एउटै स्टेजमा चाहिँ देख्न पाउँछौँ, सुन्न पाउँछौँ। अहिले तपाईँलाई के लाग्छ भने हाम्रो रोल्पा रुकुमका साथीहरूले चाहिँ कौडा गीत नाच्नुहुन्छ, रोल्पा रुकुमको साथीहरूले हुर्रा नाच्नुहुन्छ भनेदेखि पूर्वका साथीहरू पनि हामी भूमिमा चाहिँ नाच्ने कोसिस गरेका छौँ, पैसाहरू नाच्ने कोसिस गरेर भनेपछि यही त हो नि एकता। हामी मगरको मौलिक संस्कृति यो रहेछ भनेर जानकारी गरेर अगाडि बढ्नु नै एकतामा नै बल हुन्छ भनेर हामी लाग्नु नै ठुलो कुरो जस्तो लाग्छ मलाई।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अब अन्तिममा के भन्न चाहन्छु?
ल, मगरा टेलिभिजन हेरेर बस्नुभएका तमाम सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू तथा गैर मगरहरूमा फेरि पनि म नेपाल मगर साहित्य सङ्घ केन्द्रको तर्फबाट र म आफै एउटा कलाकार भएको नाताले दिपसागर थापाको तर्फबाट यो मिनाम ल्हेस मगरहरूको नयाँ वर्ष र माघे पर्वको यहाँहरू सबैलाई स्वास्थ्य लाभको कामना गर्दै हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।